अवलोकन नै छ। पहिलाभन्दा अहिले धेरै कुराहरू फरक आइ नै रहेका छन्। सिंहदरबार छिर्ने कुराहरूदेखि लिएर विभिन्न कुराहरूमा तपाईँको नीति निर्माणदेखि लिएर राजनीतिक नियुक्ति गर्ने विषयहरूमा पनि हामीले पब्लिकको धारणाहरू लिइरहेका छौँ, विभिन्न फारमहरू खोलिरहेका छौँ। जनतासँग प्रत्यक्ष रूपमा टच भएर अहिलेसम्म काम गरेको पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी र अहिलेको सरकार हो। यो अहिले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार मात्र नभएर जनताको सरकार भएको कारणले गर्दा म तपाईँहरू सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु। हामीले एक्जाम्पल पनि दिन्छौँ, जुन रुखमा सबैभन्दा धेरै फलहरू फलेको हुन्छ त्यो रुख धेरै झुकेको हुन्छ। त्यस कारणले हामी राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरू, कार्यकर्ताहरू, नेताहरू हामी एकदमै संयम हुन जरुरी छ। हामीमा एकदमै धेरै पोलाइटनेस हुन जरुरी छ। नेता भइसकेपछि, व्यक्तित्व भइसकेपछि जो जसले आज उम्मेदवारी दिनुभएको छ जिल्ला अध्यक्षमा, पदाधिकारीमा, तपाईँहरूले सोच अब परिवर्तन गर्नु पर्यो। नेताको घरमा कार्यकर्ता धाउने होइन, कार्यकर्ताको घरमा, जनताको घरमा हामी नेता पुग्नु पर्यो। तपाईँले त्यही अनुसार समय दिन पर्यो। स्थानीय निर्वाचन छिटै आउँदैछ, प्रदेशका निर्वाचनहरू छिटै आउँदैछ। त्यो भएको कारणले आफूले समय दिन सक्ने, जनतासँग भिज्न सक्ने व्यक्तित्व चाहिँ अगाडि बढ्नु होला भनेर म शुभकामना दिन चाहन्छु। र पक्कै पनि समाजमा पनि धेरै खालका भरमहरू छिर्ने चाहिँ चलिरहेको छ। हाम्रो सरकारलाई आलोचना गरिरहनु भएको छ, सुकुम्बासीका कुराहरूदेखि लिएर विभिन्न कुराहरूलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई र अहिलेको सरकारलाई चाहिँ भ्रम छर्ने कुराहरू भइरहेको छ। तर कतै पनि काठमाडौँ उपत्यका बाहेक त्यहाँ पनि बागमती सम्पदा र व्यक्तिको जीवनसँगै सम्बन्धित भएको कारणले गर्दाखेरि त्यहाँ हामीले चाहिँ होल्डिङ हाउसमा जनतालाई राख्यौँ। तर काठमाडौँ उपत्यका बाहेक कहीँ पनि सुकुम्बासीको समस्याको लागि सुकुम्बासीको व्यक्तिलाई डोजर चलाउने अथवा सुकुम्बासीका मान्छेहरूलाई हटाउने भन्ने खालको सरकारले कहीँ पनि पत्रचार गरेको छैन। त्यो भएको कारणले यस्ता खालका भ्रमहरू चिर्नको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताहरू हामी एकदमै नियमित रूपमा अगाडि बढ्नुपर्छ। र फेरि पनि म धेरै कुरा बोल्न चाहिनँ। अब बन्ने टिमलाई पनि म शुभकामना दिँदै आजको यस कार्यक्रममा हामीलाई निमन्त्रणा गरेर बोलाउनु भयो।